64को जस्तै गल्ती गर्ने कि 70को चाहिँ विवेक पुर्याउने? 64मा काङ्ग्रेसलाई दोस्रो दल बनाउँदै गर्दाखेरि 4 वर्ष खेर गयो, 4 प्रधानमन्त्री बन्नुभयो, 4 पन्नाको संविधान देशले पाएन। तर चुनावमा गएर हामीले भन्यौँ हामी दोस्रो दल भएको कारणले देशले निकास पाएन। हे आदरणीय नेपाली मतदाता, नेपाली कङ्ग्रेस पार्टीलाई विजयी बनाउनुहोस्, ठुलो दल बनाउनुहोस्। हामी ठुलो दल भइसकेपछि हामी निर्धारित समयभित्रै संविधान लेख्छौँ भनेर भन्यौँ। एउटा भीष्म पितामह जस्तो व्यक्तित्व सुशील कोइरालाको नेतृत्वमा एकातिर प्रचण्डलाई अर्कातिर माधव नेपाललाई केपीलाई गाँसी राखेर 2 वर्ष भनेको 2 वर्षभित्रमा देशले संविधान पायो। त्यसैले मतदाताले 64को गल्ती गर्ने कि 70मा चाहिँ विवेक पुर्याउने, यो देशलाई गाँस्नेलाई, यो देशलाई समन्वय गर्नेलाई विजयी गराउने कि नगराउने, विषम परिस्थितिबाट मुलुकलाई निकाल्ने कि ननिकाल्ने मूल प्रश्न छ। अझै त्यति मात्रै होइन, संविधान बनिसकेपछि पनि फेरि गाँस्ने काम बाँकी रह्यो। संविधान बनेपछि कहीँ मैनबत्ती बालेर स्वागत गरियो, संविधान बनेपछि कहीँ टायर जलाएर संविधान जलाउने कर्म भयो। काङ्ग्रेसले भन्यो कि संविधान बनेको बेलामा जसले मैनबत्ती बाल्नुभयो यो देश उहाँहरूको पनि हो, जसले संविधानको विरुद्धमा टायर बाल्नुभयो यो देश उहाँहरूको पनि हो। यो देश टोपी लगाउनेहरूको जति हो, धोती लगाउनेहरूको पनि त्यति नै हो। काठमाडौँको सडकमा मधेसबाट आएको धोती लगाएको व्यक्तिले उत्तिकै सम्मान पाउनुपर्छ र मधेसको गाउँमा जाँदै गर्दा टोपी लगाएको अर्को मान्छेले पनि उत्तिकै सम्मान पाउनुपर्छ। अरू कसले के भने छोडिदिनुहोस्, कसले के के आवेग राखे छोडिदिनुहोस्। पाकेको आँप आफै झर्छ भनेर गोली लागेर मान्छे मर्दै गर्दाखेरि कसले भने त्यसमा म जान चाहन्न। मेरो चलन चुनावी अभियानमा उभिँदै गर्दाखेरि पनि विपक्षीको कुरा धेरै केलाउने, विपक्षीलाई धेरै गाली गर्ने कुरो त हाम्रो अहिले आचार संहिताले भनिसकेको छ, गाली बन्द। काङ्ग्रेसको मञ्चमा उभिएर हामी विपक्षीलाई गाली नगरिकन हाम्रो कुरा मात्रै राखेर पनि चुनाव जित्न सक्छौँ भनेर हामी उभिएका छौँ। त्यो बेलामा कसले के भन्यो हामी छोडिदिन्छौँ। तर त्यो बेलामा त्यो मधेसमा सम्झिनुहोस् त, दाङमा कहिले चुनाव भयो? 74 सालमा स्थानीय तहको चुनाव वैशाख जेठमा भयो। देशभरि वैशाख जेठमा चुनाव भयो, 6वटा प्रदेशमा चुनाव भयो। तर बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, सिराहा, सप्तरी, धनुषा रहेको 8वटा जिल्ला रहेको मधेस प्रदेशमा असोजको पहिलो हप्तामा मात्रै चुनाव भयो। उनलाई पनि विश्वासमा लिएर चुनाव भयो। सङ्घीयता माग्दै गर्दाखेरि पहिला नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको डकुमेन्टमा सङ्घीयता थियो, सबभन्दा पहिला लेखिँदाखेरि यो देशमा कुनै दलले लेख्दै गर्दा म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा थिइनँ, तर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी विभाजन भएको बेला त्यहाँ डकुमेन्टमा लेखियो। मधेस आन्दोलनले त्यसलाई केन्द्रीय भागमा ल्यायो, तर त्यसलाई सम्झौतामा कसले पुर्यायो? गिरिजाप्रसाद कोइरालाले पुर्याउनु भयो अनि सङ्घीयता नेपालको डकुमेन्टमा पर्यो।